र आज धेरैजना महानुभावहरूको ओहिरो छ, आफ्नो संस्थाको टी-सर्टहरू लगाएर आउनुभएको छ, जसको कारणले गर्दाखेरि कुन संस्थाबाट के हो भन्ने कुरोहरू हामी चिन्न सक्छौँ। र विशेष गरी उहाँहरू धरान आइकनबाट आउनुभएको छ। धरान आइकनबाट हिजो मात्र ट्यालेन्ट सोमा सहभागी हुनुभएको थियो भने आज उहाँहरू ढुङ्गा बोक्नु भएको छ, ढुङ्गा बोकेर फर्किँदै हुनुहुन्छ।
श्रमदान चाहिँ अहिले
ल स्वागत छ यहाँहरूलाई, फर्किसक्नु भएको हो?
हजुर, हामी श्रमदान सकेर चाहिँ अब फर्किने क्रम छ
हजुर, हिजो मात्र ट्यालेन्ट सो तपाईँहरूको सम्पन्न भयो, आज फेरि ढुङ्गा माटोसँग जोडिँदै हुनुहुन्छ,
भयो। ढुङ्गा माटोसँग जोडिँदैछ।
श्रमदान पनि सम्पन्न भइसक्नु भयो।
फेरि आउनेछौँ।
ल हामी एकछिन यता साइड लागेर कुराकानी गर्छौँ है त। आज श्रमदानमा आउनुभयो, सम्पूर्ण सहभागी हुनुभयो।
श्रमदानमा चाहिँ सम्पूर्ण चाहिँ हामी एकदम
श्रमदानमा रमाइलो भयो,
एकदम
रमाइलो होइन।
आफ्नो ठाउँको लागि होइन काम गर्नु पाउँदा झन् डबल खुसी भयो।
रमाइलो भयो। मात्र होइन, हाम्रो पसिना पनि झऱ्यो।
अझ हामीले दिनै वर्षमा श्रमदान गर्ने हाम्रो सम्पूर्ण टोलीको मन थियो, तर हाम्रो चाहिँ 11 बजेदेखि लिएर 11 बजेदेखि हाम्रो ट्रेनिङ सुरु हुने भएकोले
7 बजीदेखि 11 बजी
हजुर हजुर,
गर्दाखेरि हामी जाँदैछौँ, फेरि आउने बाचा गर्दै जाँदैछौँ
फेरि आउनेछौँ।
बिहानी पखको श्रमदान सिध्याउनु भयो, दिउँसो तपाईँहरूको ट्रेनिङ छ।
सर। हजुर हजुर हजुर,
कस्तो लाग्यो त यो आजको श्रमदान? यसभन्दा अगाडि पनि पक्कै पनि सहभागी हुनुहुन्छ,
एकदम एकदम एकदम
जय धरान, जय धरान, भोलिको दिन पनि हाम्रो निरन्तर रहनेछ।
जय धरान, जय श्रमदान।
भोलि पनि आउनुहुन्छ।
हाम्रो यो ब्युटी पेजेन्ट सकेपछि पनि हामी विविध क्षेत्रबाट, विविध सङ्घ संस्थाबाट व्यक्तिगत हिसाबले चाहिँ श्रमदान हिजोको दिनमा पनि हाम्रो भइरहेको थियो, आज पनि हुनेछ र आउने दिनमा पनि चलिने
आज पनि हुनेछ।
आगामी दिनमा पनि निरन्तर रहनेछ तपाईँहरूको।
एकदम एकदम कटिबद्धताको साथ बाचा गर्छौँ।
हाम्रो यो टी सर्ट मात्रै चेन्ज हुन्छ होइन, हामी आइरहेको छौँ, पहिले नि आएको
हजुर,
तपाईँको
हामी
सधैँ हजुरहरूसँगै हुनेछौँ, हामी मेयरजीसँगै हामी हुनेछौँ।
भित्र मनदेखि नै श्रमदान गर्न पाऊँ है।
हामीले योभन्दा अगाडि पनि सधैँ हामीले यसरी श्रमदान गरिराखेका छौँ। पाइप बोक्न पनि छुटाएका छैनौँ, फुल रोप्न, फल रोप्न।
बिरुवा रोपन, वृक्षारोपण गर्न पनि
आज विशेष गरी संस्थागत रूपमा भनौँ, तपाईँहरू अब कन्टेस्टेन्ट हुनुहुन्छ, प्रतियोगिता भएको कारणले गर्दाखेरि मात्र, नभए यसभन्दा अगाडि पनि श्रमदानमा सहभागी भइरहनु भएको छ होइन र?
भएकै हो सर, भएकै हो, भएकै हो।
पोखाएको पाइप बोक्नु पनि गएकै हो।
यसरी प्रतियोगीको रूपमा तपाईँहरू श्रमदानमा आइरहँदाखेरि र यसभन्दा अगाडि श्रमदाता भएर आउँदाखेरिको फरक के छ? त्यही खासै त्यस्तो फरक होला र के छ, कस्तो हुन्छ?
फरक भन्नाले अब अहिले चाहिँ
फरक केही पनि छैन, तर हिजोको दिनमा हामी कुनै समूहबाट, क्लबबाट, संस्थाबाट अथवा व्यक्तिगत हिसाबले हामी आएको थियौँ भने आज हामीले ब्युटी पेजेन्टलाई चाहिँ नेतृत्व गरेर चाहिँ हामी आएको छौँ। र यो पनि सन्देश दिन चाहन्छु कि आदरणीय जति पनि दर्शकबिनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ब्युटी पेजेन्ट भनेको चाहिँ एउटा क्याटवक, एउटा मोडलिङ मात्रै होइन। ब्युटी पेजेन्टमा आबद्ध 24 जना कन्टेस्टेन्टले चाहिँ श्रमदान, समाजसेवा चाहिँ एकदमै गर्नुहुन्छ।
जुनसुकै क्षेत्रमा पनि
एकदम तन मनबाट, एउटा देखावटी रूपमा नभएर हामी तन मनबाट हिजोको दिनमा पनि समाजसेवामा आबद्ध थियौँ, आज पनि छौँ, भोलि पनि हुनेछौँ भनेर यो सन्देश चाहिँ दिन चाहन्छु कि हामी घरभित्र मात्रै नबसौँ।
हामी जुनसुकै क्षेत्रमा पनि अब्बल छौँ।
यहाँ चाहिँ हामी विवाहित महिला छौँ, मिसेस भनिसकेपछि विवाहित छौँ, एकल महिला छौँ, डिभोर्सी महिला छौँ। हामी यसरी आवाज उठाएर केही बन्नुपर्छ, केही हामीले धरानलाई चिनाउनुपर्छ, हाम्रो देशलाई चाहिँ धरान चाहिँ यो हो, धरानमा चाहिँ यो यो व्यक्तित्वहरू रहनुहुन्छ भन्ने चाहिँ जसरी हाम्रो मेयर साहबले हामीलाई श्रमदान भनेर धरानमा चाहिँ चिनाउनु भएको छ, त्यसरी हामीले चाहिँ ब्युटी पेजेन्ट मात्रै नभएर हामी चाहिँ हरेक काममा, हरेक सामाजिक काममा चाहिँ आबद्ध छौँ भनेर चाहिँ चिनाउन चाहन्छौँ हामी चाहिँ।
तपाईँहरू नियमित रूपमा श्रमदान गरिरहनु भएको छ र खासै आज त्यस्तो गाह्रो पर्दैन, परेको पनि छैन,
छैन,
नौलो अनुभव त छैन। तथापि एउटा प्रतियोगी भएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरूलाई जुन आयोजक संस्थाहरू छ, आयोजक संस्थाहरूलाई अगाडि बढाउन, आयोजक संस्थाहरूलाई पक्कै पनि हाइलाइटमा ल्याउने यसले मद्दत चाहिँ पक्कै पनि पुग्छ होला कि कसो छ?
हजुर पुग्छ।
त पुऱ्याउनु पर्यो नि।
पुग्छ है।
अब एउटा ब्युटी पेजेन्टको टाइटल पनि जोडियो, अझ झन् जिम्मेवारी बढेको छ। हामीले यहाँ मात्रै होइन, आफ्नो गाउँघर आफ्नो ठाउँमा गएर पनि होइन सबैलाई सिकाउनुपर्छ होइन। अब पहिला भनेको आफ्नो चोइसले आइन्थ्यो, अहिले त अब हामीसँग एउटा अझ जिम्मेवारी थपिएको छ नि त होइन। ए फलाना त यस्तोमा भाग लिएको मान्छे फलाना के गर्यो भन्ने पनि हुन्छ। अझ जिम्मेवारी थपिएको जस्तो महसुस भएको छ। र पहिला नि हामीले धेरै गरेको छौँ, आफ्नो ठाउँको लागि चाहिँ अझै गर्नेछौँ।
हजुर,
भर्सक आफ्नो ठाउँको लागि त जति सकिन्छ त्यति गर्दा राम्रो हो होइन, गर्ने पनि हो, गरिन्छ, हात खुट्टाले भ्याइन्जेलसम्म गर्ने हो।
गर्ने हो। ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Thank you.
रहने छैनौँ।
रहने छैन। ल, यति बेला तपाईँहरू जम्मा 24 जना हुनुहुन्छ, 29 जना छनौट भएको थियो, 24 जना मात्र हुनुहुन्छ।
हजुर हजुर, धन्यवाद। 24 जना छौँ। हजुर, अहिले 24 जना छौँ।
पाँचजना किन एब्सेन्ट भयो?
कोही बिरामी हुन्छ, कोही घरको समस्याले गर्दाखेरि हजुर त्यस्तो हुन्छ।
व्यस्त भएर है समय, किनभने महिला भनेको गृहिणीको रूपमा हुन्छ, हरेक कुरोहरू विशेष गरी घरायसी जिम्मेवारी भएको कारणले गर्दा उहाँहरूले समय दिनु भएन र एब्सेन्ट हुनुभएको हो है
हजुर, गृहिणी मात्रै, हजुर गृहिणी भएर त हामीले एउटा असल, हजुर त्यही कारणले हो। त्यसैले हामीले एउटा सफल परिवार, एउटा असल परिवार मात्रै नभएर एउटा हामीले समाजलाई पनि राम्रो बनाउनुपर्छ भन्ने सोच लिएर चाहिँ हामीले त्यही उद्देश्य लिएर चाहिँ हामी यो ठाउँमा यसरी श्रमदान गर्न आएका छौँ।
भन्ने। हजुर।
र हामीले यसरी एउटा ब्युटी प्रेजेन्ट, एउटा राम्रो मात्रै भएर भएन, हामीमा भएको बल होइन, बललाई पनि हामीले प्रदर्शन गर्नुपर्यो।
बल, क्षमता, कला, सिप सम्पूर्ण कुरोहरूलाई चाहिँ प्रदर्शन गर्न सक्नु पर्यो।
हाम्रो क्षमता होइन, सबै ट्यालेन्टहरू चाहिँ सबैले चाहिँ प्रदर्शन गर्न सक्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य लिएर हामी यसरी अगाडि बढेका छौँ।
यसभन्दा अगाडि तपाईँहरू के केमा इन्भल्भ हुनुभयो?
धन्यवाद।
जस्तै अब लागु सम्बन्धितमा पनि इन्भल्भ हुनुभयो होला।
लागु औषधमा सम्बन्धी पनि थियौँ अनि महिला सञ्जाल सशक्तिकरणमा पनि छौँ र आफ्नो जातित्वमा त छँदैछौँ होइन, त्यसको लागि पनि छौँ र हामी सधैँ नै यस्तो सङ्घ संस्थामा चाहिँ सधैँ नै अब्बल नै छौँ।
हजुर। हजुर हजुर। अब आगामी दिनमा के के योजना छ? अब आज श्रमदानमा सहभागी हुनुभयो, अन्य त्यस्तो केही सेड्युलहरू छ?
हजुर,
कुन कुन विषयमा सहभागी हुने भन्ने कुरोहरू?
हामी अहिलेसम्म चाहिँ म चाहिँ प्रायः चाहिँ धर्म कर्ममा नै व्यस्त थिएँ, तर हाम्रो धर्म कर्मलाई मात्रै नभएर हामीले आफूले आफूभित्र भएको हरेक ट्यालेन्टहरू पनि बाहिर प्रदर्शन गर्नुपर्छ, हरेक नयाँ नयाँ कुराहरू पनि सिक्नुपर्छ र हामीले श्रमदान पनि गर्नुपर्छ।
हजुर।
किनभने हामीले नै आफ्नो देश बनाउनको लागि त हामी नै त अगाडि बढ्नु पर्यो नि। अरू बढ्ला अनि मेरो देश बनाउला भन्यो भने त कुन चाहिँ अरू आएर बनाउने त हो।
अरूको भर पर्दा हुँदैन, आफू लाग्नु पर्यो।
त्यो भएको हुनाले हामी नै अगाडि बढेका छौँ। यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो समय पनि अलिक।
ल हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद। हस्।